उसमा चाहिँ मेला महोत्सवहरू चाहिँ धेरै ठाउँमा हुन्छ, विशेष गरी पश्चिमतिर।
पहिले चाहिँ फेरि एकदम फ्री इन्ट्री, सबै फ्री छ एन्ट्री थियो अरे।
पश्चिम।
अनि अब सुरेश भाइ गएदेखि चाहिँ 150 रुपियाँ टिकट सिस्टम राखिदिएको क्या फेरि।
अँ है।
त्यो पनि त्यत्रो मान्छे।
फ्री भएको बेला चाहिँ मान्छे बढी हुन्थ्यो किन डेफिनेटली अब टिकट भन्ने।
त्यसलाई लाइभ गर्नु पनि नदिएको क्या।
सही हो। अब फ्री भएको भए चाहिँ अब त्यसै खासै हुँदैन थियो, अब टिकट भनिसकेपछि चाहिँ अब अलिक फरक भयो नि त।
मान्छेहरूले रेकर्ड गरेर हालिरहेको छ अहिले, धेरैले हालेको छ त्यताकोले, टिकटकतिर देखिन्छ।
टाइगर भाइ के छ हालखबर? टाइगर भाइसँग भेटघाटै छैन।
हाम्रो टाइगर सर
नमस्कार।
खतरा हो नि।
टाइगर दाइ त जङ्गलतिर खोइ हरिण खोज्न गएको भन्थ्यो हो दाइ।
के छ हालखबर टाइगर भाइ?
भोक लागेर।
नमस्कार।
यस अस्ति माया प्रेमको पाटाहरू चाहिँ यसो पढिँदै थियो, हाम्रो टाइगर सर उता जोडिएको देखेर एकछिन रमाइलो चाहिँ भयो।
कता कता कहाँ दाइ?
हाम्रो युकेकै एउटा चेली हुनुहुन्छ नि, नाम त थाहा भएन, के नाम हो बिर्सिहाल्छु या त्यस्तो वास्ते रहँदैन।
युकेको युकेको को हो त्यो रिता?
होला सायद।
के हो टाइगर दाइ, लुकिलिक हो के हो?
पुरै नि पुरा गेम पो खेल्दैन फेरि एकदम हो, तर म त हारिहाल्छु भन्ने क्या, गिफ्ट चाहिँ नगर्नु ट्याप ट्याप चाहिँ गर्नु अरे क्या अब हो, उता जिताउनको लागि नि।
अँ।
मैले नजिते पनि होइन उसैले जितोस् भनेर पुरै नि एकदम उसमा।
टाइगर दाइले भने टाइगर दाइले आफ्नो बलिदान दियो हो।
पुरै नि।
रितु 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 रिता हो कि रितु हो? रितु हो रिता।
पुरा अब
रिता मगर भन्ने होइन? मगर होइन?
खै थाहा भएन कता। खतरा हो नि।
तलबाट पनि हाम्रो चाहिँ कमेन्ट आइरहेको छ त्यहाँनिर को भनेर।
ऋतु हो। टाइगर दाइ के हो टाइगर दाइ, लुकी लुकी हो क्या दाइ?
के को लुकी लुकी हुन्छ पुरै लाइफमा नि, पुरै लाइफमा हो।
मिस्टर आरजे ब्रो नमस्कार।
अब टक्क फोटो चाहिँ अब टाइगरको सट्ट अगाडि ठुलो पर्दा राखिवरी है।
आमा दर्श।
आमा, खतरा नि, छड्के यसो मिलाइ मिलाइ नि त नि।
फोटो को छ एडिटिङ गर्ने को छ? फोटो जोडिहाल न दाइको। अब के दाइको फोटो दिन्छ कि?
अन्त मैले त्यतिखेर मैले कमेन्ट गरेँ क्या, अब मलाई अब मैले यसो भनेर कमेन्ट हान्नु पठाएको, रियल फोटो चाहियो डिपी बनाउन लागि टाइगर सर भन्नेको। कमेन्ट हेर्दै हाँस्दै थियो नि। डिपी जोड्नको लागि रियल, अब हाम्रो त डिपी जोडिहालिन्छ नि त होइन, त्यस्तो सिस्टमै छ भनौँ न। अनि त्यसको लागि त त्यो टाइगरमा त अब राख्नु मिलेन, अनि रियल फोटो चाहियो भन्यो क्या। रियल फोटो भएको भए साँच्चै म डिपी जोडिदिइहाल्थेँ क्या।
हाम्रो टाइगर भाइले सबैलाई होइन, त्यो दिन सबैलाई जोड्या हो, मतलब सबैसँग जोडेर यसो हल्का कुराकानी गर्दा।
यहाँ त ओ हाम्रो आलु दाइ आउनुभएको छ। नमस्कार छ है आलु दाइ, नमस्कार।
रियल आलु दाइ हो।
रियलै हो नि।
ए माथि तानौँ न, बोलौँ न, दाजुको पनि दामी दामी हुन्छ त गीतहरू।
आउनु त आउनु दाइ। अस्ति कहाँ प्रोग्राममा जानुभएको त पुरा त्यही गीत गरेर गाउँदै थियो आलु दाइ त।
हेलो आयो।
पहिले त नाम त अर्कै थियो होइन, इन्द्रदेव के थियो होइन नाम त, कि त्यही हो गीत।
कता हरायो दाइको? तर लाइभ लास्ट मलाई पनि, म पनि गएर सुनिरहेको छु।
बिजी छु हजुर अहिले। हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ, बिजी छ।
लास्ट रमाइलो लाग्छ यार दाइको लाइभ नै।
गीत चाहिँ खतरा खतरा निकाल्छ क्या।
अँ।
एकदम क्या, मेरो एकदम मजा आउँछ क्या सुन्नु पनि।
त्यो दुलो परेको रोटी कसले खायो?
म त सुरुमा सुन्दा त क्या म त्यतिखेर पाँच थिएँ पुरा त्यतिखेर मेरो आलु हरायो भन्ने चाहिँ खतरा फेमस भएको थियो नि।
मलाई त्यो दुलो कसले बनायो? त्यो रोटीको बिचमा दुलो कसले बनायो? त्यो गीत चाहिँ कता छ।
त्यो भनेपछि त्यो सङ बनाउने मान्छे उहाँ नै हो के भन्नु मैले के?
हो, उहाँ नै हो।
अँ दाइ, उयो दाइ, अँ हाम्रो आलु दाइ नै हो।
हजुर हजुर।
ए, मैले सङ चाहिँ सुनेको छु होइन, कमेडी सङ अलिकति रमाइलो टाइपको।
अँ।
अनि तर उहाँको बारेमा अलिक थाहा रहन्छ, तर रमाइलो गीत छ होइन त्यो।
र अस्ति दाइ, अस्ति प्रोग्राममा गएर पनि कुन ठाउँ प्रोग्राम रहेछ, प्रोग्राम गएर पनि त्यो गीत गाउँदै थियो।
अँ।
त्यो गीतहरू क्या सबै खतरा खतरा गीतहरू निकाल्छ यार।
त्यो सेलरोटीको बिचमा प्वाल चाहिँ कसले बनायो अरे? कुनै प्वाल चाहिँ सानो, कुनै प्वाल ठुलो, कसले बनायो? पुरै।
अन्त छेउमा कुलो कुलो कसले बनाएर फेरि त्यो चाहिँ निकाल्छ दाइ।
हजुर, ब्रदरले।
उहाँलाई एकचोटि तान्नु त
अहिले बिजी हुनुहुन्छ अरे भन्दैन।
मिल्ने भएदेखि। ए ठिक छ ठिक छ, बिजी छु हजुर अहिले, ठिक छ ठिक छ, केही छैन। अनि टाइगर भाइ पनि बिजी हो के? एकदम सानो स्वर सुनिरहेको छु मैले, के हो?
अनि एउटा हो उता कतारबाट न साउदीबाट नि एउटा साथीले फेरि दामी गएको छ नि त्यो ड्युटी जाँदिन के के भन्दै क्या त्यो गीतहरू उसको नि राम्रै जस्तो लाग्छ है।
होइन त, बिजी छैन अहिले बसिरहेको।
पुरा ट्र्याक लगाएर गाइरहेको हुन्छ क्या उसले पनि पुरा हालिरहेको हुन्छ क्या। साउदी कतारबाटै होला रमल घारीमा कता कता के के भन्दै।
दाइको त के अरे आज हो, भोलि सायद ऊ होला होइन दाइ?
मेरो भन्नुभएको?
आज छुट्टी होला, अफ होला।
अँ आज शनिबारको बेलुका भयो, भोलि छुट्टी छ, त्यही भएर ढिलो ढिलोसम्म बसिरहेको छु। अनि तपाईँ के हो, आज छुट्टी हो कि काममा हो?
होइन त, म पनि छुट्टी हो, यति बसिरहेको हो।
अनि तपाईँको स्वर एकदम सानो सुनिरहेको थिएँ, तपाईँ के अलि व्यस्त हुनुहुन्थ्यो के हो थियो? अहिले चाहिँ ठुलो साउन्ड सुने है।
ए, हजुर त अब यो सन्डे मात्रै चलाउने फेसबुक भनेर के टिकटक भनेर यसो गरेको।
ए अहिले अब त्यो पनि भइसक्यो। ए अब बारमा मात्र हप्तामा एकपल्ट मात्रै हो।
अँ, बारमा मात्रै ठ्याक्क।
अब हप्तामा एकपल्ट भनेपछि त।
भनेपछि आज सन्डे भएर भनेपछि त फेरि मन्डेदेखि त फेरि नभेटिनु भयो नि त, के भन्नु?
त्यो
तपाईँलाई मैले सम्झिरहेको थिएँ, किन भन्दा कुराकानी केही थिएन। अनि के भन्छ, के भन्दै अस्ति ब्रडमा त्यतिखेर त म हल्का बिजी थिएँ, अनि पछि ल एकछिनपछि जोडिन्छु नि त भनेको थिएँ। पछि म एकदम त्यो दिन म रियली बिजी थिएँ, काम थियो, त्यस्तै परेको थियो मेरो चाहिँ त्यो मेरो अफिसमा, अनि त्यो रिपोर्ट सिपोर्ट थियो। अनि पछि म गएको थिएँ, तपाईँको त पुरै तपाईँ चाहिँ निदाउनु भएको कि क्या हो, ब्रोड चाहिँ चलिरहेको थियो होइन, सुनसान थियो, त्यस्तै के भएको लागिरहेको थियो, के भएको थियो त्यो हो?
अँ, बोर्ड अफ गर्न लागेको अब फेरि त्यहाँनिर साथीहरू यताउता बोलिरहेछ भनेर त्यत्तिकै मोबाइल राखिदिएर गरेको। त्यहाँ मैले यसो दाइलाई उ गरिदिनु यताउता, पछि बोर्ड अफ भएपछि वातै बोर्ड अफ गरेर जान्छु है भन्नु पनि मिलेन, फेरि निद्रा पनि लागिसक्यो।
अँ होइन, म पुग्दा त म ढिलो, म त त्यही हो, अब त्यहाँको मेरो चाहिँ 12 बजी, त्यताको चाहिँ कति बजी, 1 बजी कति बजी थाहा छैन। अनि त्यहाँ चाहिँ थिएन, 12:15 भिड थियो, तर तपाईँ चाहिँ निदाउनु भएको जस्तो लाग्थ्यो। एकछिन हेरेँ के सुनसान छ, केही पनि छैन, मलाई लाग्यो तपाईँ निदाउनु भयो भन्ने लागिरहेको थियो।
अलिक अगाडि नै निदाइसक्यो हो, पछि साथीहरू को को बोल्यो त्यसपछि गएछ।
अँ
ठ्याक्क मोबाइलको चार्ज पनि अन्तिम अन्तिम भएको थियो क्या, अनि अब यो सकिएपछि अफ भइहाल्छ भन्ने भयो। त्यही त दाइ, हाम्रो मनोज मामा किन झर्नुभयो?
टाइगर भान्जा भन्दै हुन्थ्यो होइन कमेन्टमा, अब कामतिर बिजी हो क्या हो, तर
सब मैले देखेको सबभन्दा धेरै छिटो अगाडि अगाडि भनेको त मलेसिया रहेछ त होइन, सबभन्दा अगाडि भनेको मलेसिया देश रहेछ सबै देशभन्दा अगाडि क्या। अब एमबिटाको त्यहाँ रातिको 1 बजे, 1 बजे भन्छ, हाम्रो यहाँ 1:30 भयो दिउँसोको। त्यहाँ शनिबार राति, यहाँ आइतबार राति, आइतबार दिउँसो।
यहाँ ठ्याक्क 12:26 भयो, 12:30 भयो।
यहाँ 1:26 भयो ठ्याक्कै त्यहाँ।
त्यहाँ ठ्याक्क साढे एक भयो।
साढे ठ्याक्कै। एक दिनको फरक हो।
मलेसियाभन्दा माथि त कोरिया नै छ नि, कोरिया।
ए कोरिया एक घन्टा फरक अगाडि होला सायद, एक घन्टा।
अगाडि हो।
म त सबभन्दा धेरै त्यस्तै हो, गाह्रो छ हौ यो कोरिया र मलेसियाको मान्छे चाहिँ लाइभ चाहिँ भेट्न अलिक गाह्रै हुन्छ यार।